सम्पूर्ण विभिन्न माध्यमबाट हामीलाई हेरिराख्नुभएका सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र कोभिड-19 विशेष कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ नेपालकै कान्छो नगरपालिका भनेर चिनिने भीमात नगरपालिकाको नगर प्रमुख श्री मेघ बहादुर थापाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मेघ सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
सर, जुन अब अहिलेको समयमा भनौँ न विश्व नै अब यो कोभिड-19 कोरोना भाइरसको त्रासमा छ, हजुरले चाहिँ यसलाई कसरी बुझ्नु भएको छ? यो कोभिड-19 कोरोना भाइरसलाई कसरी बुझिराख्नु भएको छ?
मनोजजी, अब कोभिड-19 अब हाम्रो यो कोरोना भाइरसको विषयमा यो एकदम विश्वव्यापी महामारी रोगको रूपमा अहिले विज्ञानलाई पनि चुनौती दिएर आइराखेको यो अवस्थामा हामी सम्पूर्ण विश्वको मानव जगतलाई, विशेष गरेर हामी जस्तो गरिब मुलुकको राष्ट्रलाई भन्दा पनि धनी देशका चाहिँ मुलुकहरूलाई पनि चुनौती दिइरहेको अवस्थामा हामी पनि त्यसको मारमा हामी पनि परिरहेका छौँ। यद्यपि यसको सामना गर्न अब विश्वव्यापी रूपमा यसको सामना गर्न हामी पनि नेपाल सरकारको एउटा थ्रोबाट, स्थानीय सरकारको तर्फबाट भीमात नगरपालिकाले पनि उच्च सतर्कताको सहित हामीले हाम्रा भीमात नगरपालिकाको नागरिकलाई सुरक्षित राख्न सक्यौँ भने समग्र गण्डकी प्रदेश नेपालदेखि अन्य रूपमा पनि फैलन नदिने एक सङ्क्रमक रोगको लागि चाहिँ हामीले यसलाई उच्च सतर्कताको साथ यसलाई सामना गर्नुपर्छ। हरेक कुरा विकास निर्माणलाई पनि छोडेर यसैको विषयमा चाहिँ हामीले चाहिँ नि अगाडि बढेर सम्पूर्ण जनताहरूको सहभागिताको साथ अगाडि बढेर जानुपर्छ भन्ने चेतनाको साथ, चिन्तनको साथ हामी अगाडि बढेको छौँ मनोजजी।
जस्तै अब भनौँ न लकडाउनको समय चलिरहेको छ, के कस्तो गाह्रो अप्ठ्यारोहरू चाहिँ अब हजुरहरूले फेस गरिराख्नु भएको छ अहिले यो सिचुएसनमा?
अब स्वाभाविक रूपमा हाम्रो संविधानले प्रदत्त गरेको अधिकारहरूभित्र हाम्रो स्वतन्त्रता, हाम्रा चाहिँ पेसा व्यवसायहरू, हाम्रा मौलिक अधिकारहरू आफैमा चाहिँ अहिले कुण्ठित वा बन्द बनेका छ। हामीले अब स्थानीय तहबाट गर्न पर्ने नीति निर्माणका कुराहरू अहिले हाम्रा चाहिँ सबै चाहिँ बन्द भएको अवस्थामा र हाम्रा आफ्ना नैसर्गिक अधिकारहरू पनि कुण्ठित भएर बसिरहेको अवस्थामा सम्पूर्ण नागरिकहरूको इच्छा आकाङ्क्षा र विकासका र समृद्धिका कुराहरूको सपनालाई चाहिँ चकनाचुर भइरहेको अवस्था भीमात नगरपालिकालाई पनि यसले पीडाबोध बनाएको छ। यद्यपि यो विश्वव्यापी सङ्क्रमणको हिसाब किताबले यसलाई जुन महामारीको रूपमा आएको छ, यो हाम्रो मात्रै चाहनाले, हाम्रो मात्रै कारणले यो उत्पत्ति नभएको कारणले यसलाई धैर्य धारणा गरेर यसको चाहिँ नि एउटा अप्ठ्यारो अवस्थालाई, असहज परिस्थितिलाई, यो प्रतिकूल अवस्थालाई चाहिँ भोलि अनुकूल बनाएर लैजानको निमित्त पनि आम नागरिकहरूको बिचबाट सिङ्गो मानव अधिकारको हिसाब किताबबाट पनि हामीले यसलाई धैर्य धारणा गरेर यसलाई चाहिँ नि रोकथाम गर्दै, यसलाई निवारण गर्दै हामी अगाडि बढ्नको निमित्त र भोलिका भावी दिनहरूमा अझै सशक्त ढङ्गले गुरु योजना बनाएर अगाडि जानको निमित्त हामी चिन्तनशीलमा छौँ।
हजुर, जुन अब भनौँ न लकडाउन जुन छ, कि समस्याको समाधान यही मात्रै हो कि अरू पनि केही समाधानहरू निकाल्न सकिन्छ त?
स्वाभाविक रूपमा लकडाउनले हाम्रो आवत जावत र हाम्रो दैनिक दिनचर्याहरू अहिले हाम्रो बन्द बनेको छ। यद्यपि हामी आवत जावतको हिसाब किताबले हामी बन्द भए पनि नीति निर्माण योजना बनाउनुको निमित्त यो बिचको भ्याकुम पिरियडलाई जुन लकडाउन हाम्रो अर्थतन्त्रलाई, हाम्रो दैनिकी क्रियाकलापहरूलाई, विकास निर्माणको कार्यलाई र हामीले बनाएको गुरु योजनाहरूलाई जुन एउटा धक्का पुर्याएको छ, यस अब यो शोकलाई शक्तिको हिसाबमा बदल्नको निमित्त हामीले भावी योजनाहरू केही युटर्न गरेर अब हामीले हिजो पर्यटन पूर्वाधारको कुराहरू गऱ्यौँ, हामीले हिजो प्रशस्त विकास निर्माणको कुराहरू गऱ्यौँ।
आज विश्वव्यापी रूपमा नेपाली दाजुभाइहरू जहाँ छरिएर बस्नु भएको छ, रोजीरोटीको निम्ति चाहिँ आज विकसित मुलुकहरूबाट पनि हाम्रा नेपाली दाजुभाइहरू फर्किने स्थितिमा छ र हाम्रा यहीँ रहेका चाहिँ पेसा व्यवसायहरू पनि बन्द भएको अवस्थामा यसको विकल्पको खोजीमा गएर यो लकडाउनको चिन्तामा भन्दा पनि लकडाउनले दिएको असरलाई हामीले यसलाई अवसरको रूपमा अगाडि लैजानुको निमित्त, नीति निर्माण तयार गर्दै लैजानुको निमित्त आउँदो यो 77 सालको हाम्रो नगर परिषदले पनि एउटा हिजोको लक्ष्य उद्देश्य जुन एउटा दीर्घकालीन योजनाहरू थियो त्यसलाई अलिकता युटर्न गरेर चाहिँ हामीले अहिले आत्मनिर्भर बनाउने, बाँझिएका चाहिँ नि एउटा चाहिँ नि भूमिहरूलाई उर्वर बनाउने, विदेश गएर विदेशमा गएका युवा शक्तिहरूलाई अब घर घरमा राख्नको निमित्त उचित प्रविधि सहित हामीले त्यसको लगानी मैत्री बनाएर आत्मनिर्भर बनाएर नगरपालिका आफ्नो घर गाउँ परापूर्वदेखि एउटा चलन चल्तीमा आएको बिचमा हराएको युवाहरू, हराएको राजनीतिक चिन्तनहरूलाई अहिले चाहिँ नि यही गाउँमा यही भीमहात नगरपालिकामा चाहिँ नि एउटा अवसरको रूपमा अगाडि लैजानको निमित्त हामीले नीति सिद्धान्त निर्माण गर्नको निमित्त विशेष गरेर यहाँका विज्ञ लब्ध प्रतिष्ठित व्यक्तित्व गरेर हामीले एउटा योजना निर्माण गर्ने एउटा तर्जुमामा अगाडि बढेका छौँ। मनोजजी,
हजुर, जस्तै अब भनौँ न यो लकडाउनको समयमा अब घरभित्रै सारा अब भनौँ न भीमहात नगरपालिकामा जति पनि मानिसहरू बसोबास गर्छन् उहाँहरू सबै अब घरभित्रै बस्ने कुरा त रहेन। त्यसको लागि के कस्तो व्यवस्थापन चाहिँ गर्नुभएको छ? अब जस्तै अब कति मानिसहरू कृषि पेसालाई अँगालिरहेको छ त कति अब आफ्नो भनौँ न एउटा पेसालाई अँगालिरहेको छ, अब कतिको सहजतापूर्ण चाहिँ अगाडि बढाइराख्नु भएको छ त्यो कुराहरू?
अब यो लकडाउनको अक्षरशः पूर्ण रूपमा कायम गर्ने, पालना गर्ने कुरा त यद्यपि आफ्नो ठाउँमा छँदैछ। यसका अलावा पनि हामीसँग जो दैनिक मजदुरी ज्याला गर्ने अब साथीहरू हुनुहुन्छ, जो हामी अब नगरपालिका एउटा कृषि प्रधान देश, त्यसमाथि पनि नगरपालिका भीमहात नगरपालिका आफैमा कृषिमा आत्मनिर्भर हुने एउटा भूमि, यसको निमित्त पनि हामीले ग्रामीण भेगमा अहिलेको सिजन यो रोप्ने, धान रोप्ने, गोड्ने यो सिजनलाई पनि एरियामा चाहिँ हामीले सामाजिक दूरी कायम राखेर सबै चाहिँ कृषिजन्य चाहिँ कामहरू गर्नको निमित्त एउटा सकारात्मक सोचका साथ अनि अलिकता चाहिँ सुरक्षाको चाहिँ सेक्युरिटीको हिसाब किताबले हामीले सामाजिक दूरी कायम गरेर अगाडि बढायौँ। दोस्रो कुरो, नगरपालिकाको वार्षिकबाट जुन योजना तर्जुमा भएर आएको बजेटहरूको काम गर्नको निमित्त पनि हामीले आन्तरिक मजदुरहरू वा बाह्य मजदुरहरू पनि कोरोना आउनु अगाडि नै हामीसँग चाहिँ नि अलि पुराना मजदुरहरू जो धेरै समयदेखि नगरपालिकाभित्र बसेर काम गर्नुभएको थियो, उहाँहरूलाई पनि उच्च सतर्कताको साथ हामीले चाहिँ नि काममा लगाउनुको निमित्त लकडाउनलाई चाहिँ हामीले पूर्ण रूपमा पालना गर्दा गर्दै पनि हामीले केही विकास निर्माणको सेक्युरिटी लिएर र हाम्रा चाहिँ कृषि प्रयोजनको चाहिँ कामहरूको निम्ति पनि ग्रामीण कृषकहरूलाई चाहिँ काममा लगानी गर्नको निमित्त हामीले सहकार्य प्रेरणा अगाडि पनि बढेका छौँ।
हजुर हजुर, जस्तै अब भनौँ न जुन अब विकास निर्माणको कुराहरू गर्नु पर्दाखेरि के कस्तो रहेको छ त? अब सबै कामहरू चाहिँ अहिले रोकि नै राख्नु भएको छ कि त्यसलाई चाहिँ अब भनौँ न विशेष सेक्युरिटीका साथ अब त्यसलाई अगाडि बढाइराख्नु भएको छ कि कस्तो छ?
नगरपालिकाको वार्षिक बजेटको हाम्रो विकास निर्माणको कार्यहरू लगभग लगभग हाम्रो 80-85% कार्यहरू हाम्रो सम्पन्न भइसकेको थियो र केही सम्झौता भएर निरन्तर कार्यमा हामी अगाडि बढेका थियौँ। यसको विषयमा हाम्रा विकास निर्माणको कामहरू चलिराखेको थियो। यद्यपि हामी प्रदेश सरकारको बजेट, सङ्घीय सरकारको बजेटहरू जुन एलोकेट बनिसकेको थियो त्यो बजेटहरूको सम्झौता गर्ने, केन्द्रीय लेभलका बजेटहरूको सम्झौता गर्ने र प्रदेश लेभलको बजेटहरूको सम्झौता गरी अलिकता भोल्युमको चाहिँ नि अङ्क भएको कारणले ती बजेटहरूसँग चाहिँ हाम्रो चाहिँ नि हामीले कामहरू गर्न सकेका छैनौँ। यद्यपि अहिले ढिलै भए पनि आर्थिक वर्षको पनि अब आज वैशाख 30 गते लगभग लगभग जेठ 25 गतेसम्म हामीले कार्य सम्पादन गरिसक्न पर्ने, यसको पनि रफ्तारमा केही चाहिँ नि अब टेन्डरबाट खुलेका चाहिँ नि हाम्रा योजनाहरू त्यसलाई पनि गर्ने चरणमा चाहिँ त्यसलाई पनि विशेष गरेर हाम्रो यो आपूर्ति व्यवस्था, विशेष गरेर यो के भन्छ हाम्रो यो त्यो निर्माण कार्यहरूले चाहिँ गर्दाखेरि हामीले अब दोकानहरू लगभग बन्द पनि छ, निर्माण कार्यहरू खुलाएर त्यसको पनि उच्च सतर्कता कायम गर्दै हामी अगाडि बढ्नको निम्ति तयार गरेका छौँ। लाग्छ अब आन्तरिक नगरपालिकाको विकास बजेट बाहेक हामी सङ्घीय र प्रदेश सरकारको बजेटहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्न नसक्ने अवस्थामा चाहिँ छौँ जस्तो लाग्छ। र म भिमात नगरपालिकाको सम्पूर्ण अब सचेत नागरिकहरू र राजनीतिक दल, सम्पूर्ण जनप्रतिनिधिहरू, टोल विकास संस्थाहरूलाई पनि म निवेदन गर्न चाहन्छु कि हामीले प्रदेश सरकार, सङ्घीय सरकारबाट योजना छनौट भइसकेपछि कार्यान्वयनको चरणमा यो दुःखद एउटा कोरोना भाइरसले गर्दाखेरि देशव्यापी अन्तर्राष्ट्रिय रूपमा एउटा लकडाउनको अवस्था रहेको कारणले हामीलाई चाहिँ सप्लायर्सहरूको कारणले गर्दाखेरि हामीले सबै विकास बजेटहरू कार्यान्वयन गर्न नसक्ने अवस्थामा पुगेका छौँ। मनोजजी,
जस्तै अब यो समयमा चाहिँ जनगुनासोहरू के कस्तो रहेको छ र त्यहाँको अब समस्याहरू जनता जति पनि जनताहरू छन् होइन, उहाँहरूको समस्याहरू के कस्तो रहेको छ?
सरकार र नागरिक एक सिक्काका दुई पाटाहरू हुन्। मलाई लाग्छ नगरपालिकाका सचेत नागरिकहरूले सरकार छुट्टै र नागरिक छुट्टै, यो सरकारले लकडाउन कायम गरेको होइन, सरकार आफैमा पनि लकडाउनमा बसेको छ र नागरिक र सरकार सबै एक सिक्काको दुई पाटा भएको कारणले चाहिँ नि आम नागरिकहरूको गुनासो सरकारसँग भन्दा पनि सरकारले अझै एउटा उच्च सतर्कताको साथ अहिले ज्ञान विज्ञानको प्रविधिको हिसाब किताबले जनताले पाउनुपर्ने सेनिटाइजरहरू, मास्कहरू, यी सबै हाम्रा चाहिँ औषधि उपचारको कुराहरू, क्वारेन्टाइनहरू सबै राम्रो व्यवस्था मिलाएर गए। सरकार भिमात नगरपालिकाको सरकारसँग आलोचनात्मक हिसाबले भन्दा पनि सहकारीको हिसाब आम नागरिक र सरकार एउटै चाहिँ नि लक्ष्यमा, एउटै उद्देश्यमा, एउटै बाटोमा हामी हिँडेका छौँ भन्ने मलाई विश्वास छ मनोजजी।
जस्तै अब भनौँ न अहिलेसम्म खासै अब हजुरको क्षेत्रमा अब सङ्क्रमण त देखिएको छैन होला होइन, सङ्क्रमण देखिआएको खण्डमा चाहिँ त्यसको लागि के कस्तो तयारीहरू चाहिँ हजुरहरूले गरिराख्नु भएको छ?
भिमात नगरपालिकामा हामीले अहिलेसम्म अब विदेशबाट आउने टोटल विशेष गरेर वैशाख चैत्र 22 चैत्र 4 गतेपछि नगरपालिकामा भित्रने अब नेपाली दाजुभाइहरू हामीले 128 जना हामीले अब डाटा चाहिँ नि हामीले चाहिँ नि भेट्यौँ। त्यो अन्तर्गत करिब 74 जनाको चाहिँ नि हामीले आरडिटी हामीले चाहिँ नि परीक्षण गऱ्यौँ, उहाँहरू सबै चाहिँ नेगेटिभ रह्यो। 3 जनाको हामीले चाहिँ नि PCR चाहिँ नि हामीले गऱ्यौँ, उहाँको पनि नेगेटिभ र अन्य सबै चाहिँ नि हाम्रो अहिले लकडाउनको 14 दिन वा 21 दिन नेपाल सरकारले स्वास्थ्यले जानकारी गरे अनुसारको चाहिँ नि हाम्रो सबै मुक्त हुनुहुन्छ। र हामी भिमात भूगोलको हिसाब किताबले अब एउटा गण्डकी प्रदेशको हामी पृथ्वी राजमार्गभित्र पनि केही भित्री भागमा परेको कारणले प्रत्यक्ष रूपमा हाम्रो नाकाको हिसाब किताबले हामी बाह्य संलग्नता छैनौँ। अहिलेसम्म गण्डकी प्रदेश ग्रिन जोनमा बागलुङको 2 जना बाहेक त्यो पनि निको भएर घर गइसकेको चाहिँ हामीले अब डाटा चाहिँ नि हामीले पाइसकेका छौँ। यो भित्र पनि भीमनाथ नगरपालिका आन्तरिक रूपमा अलिकता सेक्योर भएको हिसाब किताबले खासै हामी अब देशव्यापी रूपमा अलिकता चाहिँ नि इन्डियाको नाकाहरूमा वीरगञ्ज रक्सोलहरूको चाहिँ नाकाहरूलाई टाइट गर्दै गयो भने हामी नगरपालिका जोखिम मुक्त नै छौँ।
हजुर
त्यसैले नगरपालिका त्रासदीको हिसाब किताबले भन्दा पनि यो आउँदैन, आउनु हुँदैन, ल्याउनको निमित्त हाम्रा कुनै पनि गतिविधिहरू चाहिँ नि हामीले कमी कमजोरी गर्दैनौँ र यसको निम्ति सतर्कताको साथ हामी चाहिँ अगाडि बढेका छौँ।
हजुर
मनोजजी,
हजुर। भनौँ न अब लकडाउन जुन अब अहिले अब लकडाउनको समय छ होइन, अवश्य यो अब बढ, किनभने अब दिनदिनै अब चाहिँ अब भनौँ न सङ्क्रमितहरू बढ्ने क्रमहरू छ। अब लकडाउन पनि अवश्य बढ्ने नै भनौँ न आगामी दिनमा अब बढ्ने नै बढ्छ नै होला। सो आगामी दिनहरूलाई चाहिँ अब के कसरी अगाडि बढाउने योजना गरिराख्नु भएको छ?
वैशाख 25 गते पछाडि जुन जेठ 5 गतेसम्म सरकारले चाहिँ नि लकडाउनको अवधि थपेको छ, हामीलाई विश्वास थियो जोनको आधारमा, सङ्क्रमित बिरामीहरूको आधारमा जोन छुट्याएर राज्यले चाहिँ नि लकडाउनको चाहिँ नि एउटा गतिविधिलाई चाहिँ खुकुलो बनाउँछ भन्ने हाम्रो अपेक्षा थियो।
हजुर
पनि विश्वव्यापी रूपमा यसको प्रकोपहरू फैलिँदै गएको छ, यसको नियन्त्रणभन्दा यसको फैलिँदै गएको छ।
हजुर
स्वाभाविक रूपमा यसको असर नेपाललाई पर्छ नै।
हजुर
नेपालको पनि विशेष गरेर भारतको खुल्ला सिमाना रहेको कारणले भारतमा पनि बढ्दो क्रम भएको कारणले हाम्रो नेपाल लकडाउनहरू बढ्छ भन्ने नीतिगत रूपमा हामी सहमत छौँ।
हजुर हजुर
यद्यपि हाम्रा नाका पर्ने चाहिँ नि प्रदेश र जिल्लाहरू पालिकाहरूलाई अलिक टाइट गर्दै लग्यो भने जोनको आधारमा चाहिँ नि हाम्रो ग्रिन जोन घोषणा गर्ने, त्यो माथि पनि तनहुँ जिल्ला, त्यो भित्र पनि भीमनाथ नगरपालिकालाई आन्तरिक चाहिँ नि पेसा व्यवसाय गर्ने, हाम्रा विकास निर्माणको कामहरू गर्ने, खेतीपातीहरू अगाडि बढाउने र अर्थतन्त्रहरूलाई पनि अलिकति खुकुलो बनाएर हाम्रो आन्तरिक नगरको स्रोतहरूलाई पनि खुकुलो बनाएर पेसा व्यवसाय अनि विद्यालयहरू पनि खुलेर अगाडि बढाउनु पर्छ भन्ने हाम्रो नगरपालिकाको सर्वदलीय छलफल गरेर कार्यपालिकाले पनि सर्वदलीयको सुझाव लिएर हामी अगाडि बढ्ने सोचमा चाहिँ नि हामीले त्यो निष्कर्षमा चाहिँ नि पुग्ने हामीले चाहिँ नि एउटा सोच बनाएका छौँ।
हजुर।
मनोज,
जस्तै अब भनौँ न सरकारले चाहिँ अब विभिन्न क्षेत्रहरूमा चाहिँ लकडाउन चाहिँ खुकुलो गरेर लगिसकेको छ। जस्तै अब भनौँ न खाद्यान्नदेखि लिएर घर निर्माणको विषयमा भयो, धेरै ठाउँमा चाहिँ सरकारले खुकुलो गरेको छ। यसमा चाहिँ अब भीमनाथ नगरपालिकाले चाहिँ कसरी लिएको छ?
अब भीमनाथ नगर आफैमा एउटा स्वायत्त सरकार भए तापनि यसका आत्मनिर्भरहरू जस्तो हामीले विकास निर्माणको कुराहरू, हार्डवेयर सामानहरू, खाद्यान्न आपूर्तिको कुराहरू हामीले बाहिरबाटै ल्याउनु पर्ने छ।
हजुर
ल्याउ अवस्था चाहिँ हाम्रो आन्तरिक प्रोडक्ट्सहरू केही पनि छैन।
हजुर
प्रदेश स्तरीय लकडाउनहरू खोक्रो बनाउँदै गए पनि केही चाहिँ नि पालिकाहरूबाट अक्षरशः सरकारको निर्देशनहरू, सरकारले गरेका नीति नियमहरू पालना गरिरहेको अवस्था देखिँदैन।
हजुर हजुर हजुर
म अनुरोध गर्न चाहन्छु कि पालिका टु पालिका वा 753 पालिकाले आफ्नो सरकार र राज्य सञ्चालन गर्ने होइन, देशको जोखिमपूर्ण अवस्थालाई मध्यनजर गर्दै प्रदेश स्तरीय एउटा योजनाहरू, पालिका स्तरीय योजनाहरू सञ्चालन गर्नको निमित्त आफ्नो पालिकामा परे सबै काम गर्ने, अर्काको पालिका सामान ढुवानी गर्नको निमित्त चाहिँ नि नदिने भन्ने जुन एउटा प्रवृत्ति हाबी भएको छ, त्यो प्रवृत्ति गराउनु पर्छ सबै प्रदेश र पालिका प्रमुखहरूले।
हजुर हजुर हजुर।
त्यसमा पनि सहजीकरण गरेर प्रदेश स्तरीय एउटा कन्फरेन्स गरेर एउटा डिबेट गरेर यसको पनि एउटा निकासमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
सर, अब अन्तमा अब एज अ होइन नगर प्रमुख हजुरले चाहिँ अब सम्पूर्ण देशवासीलाई र हजुरको नगरवासीलाई के सन्देश दिन चाहनुहुन्छ त?
आज नगरपालिका मात्रै होइन, हामी गण्डकी प्रदेश र नेपाल सरकार मात्रै होइन, विश्व नै आज कोरोना भाइरसको चाहिँ एउटा सङ्क्रमणले हामी आक्रान्त छौँ। यसलाई हामी हतोत्साही बनेर
हजुर
निराश बन्ने होइन, यसलाई चाहिँ नि हामीले पराजित गर्नको निमित्त पूर्ण रूपमा लकडाउन पालना गर्ने, स्वास्थ्य विधिहरू अवलम्बन गर्ने र यो सङ्कटकालीन अवस्थालाई हामीले लकडाउनमै बसेर हामीले केही समय धैर्य धारणा गऱ्यौँ भने यो भित्रको चाहिँ हाम्रा आफ्नो पेसा व्यवसायहरू, हाम्रा पठन पाठनहरू, आफ्ना कार्ययोजनामा जति हामीलाई असर पारेको छ, यो शोकलाई शक्तिको रूपमा लैजानको निमित्त हामीले चिन्तन मनन गरौँ।
हजुर
हरेक विपदले हामीलाई भोलिका सुनौलो दिनहरूको पनि एउटा मार्ग निर्देश गर्छ। त्यसैले आज सरकारले के गर्यो, आज प्रदेशले के गर्यो, नगरले के गर्यो, सङ्घीय सरकारले के गर्यो भन्दा पनि म एउटा नेपाली नागरिक भएर यो विश्वव्यापी रूपमा सङ्क्रमित भएको रोगले आर्थिक हिसाब किताबमा हामीलाई जुन छतविछत बनाएको छ, यसलाई उठाउनुको निमित्त नागरिकको तहबाट, जनताको तहबाट पनि मैले पनि यो गर्नुपर्छ भन्ने एउटा चिन्तन र मननको साथ अगाडि बढ्यौँ भने हामीले बिचको यो लकडाउनको यो आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा जति उथुल पुथुल बनेको छ, यसको क्षतिपूर्ति निकट समयमा हामीले हासिल गर्दै फेरि भोलिका दिनहरूमा समृद्धि बन्नको निमित्त हामी सबै एकजुट भएर, सहकार्य भएर आज दलगत रूपमा नहेरिकन, जातिगत रूपमा, धार्मिक रूपमा नहेरिकन भोलिका हाम्रा वास्तविक लक्ष्य उद्देश्यलाई पहिचान गरेर वास्तवमा हाम्रै चाहिँ नि धरती, हाम्रै हावापानी, हाम्रै भूगोल र माटोलाई चाहिँ नि उर्वर बनाएर आत्मनिर्भर बनेर अगाडि बढ्नको निमित्त चाहिँ नि यही भीमहात नगरपालिकाको धरती वा नेपालकै माटो सफिसियन्ट छ।
हजुर
यसको निम्ति चाहिँ नि सबै नेपाली दाजुभाइहरू, सबै प्रदेशका चाहिँ नि साथीहरू, भीमहात नगरपालिका सबै जनजनलाई म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो सङ्कटलाई हामीले भोलि खुसीको रूपमा, समृद्धिको रूपमा अगाडि लैजानको निमित्त हामी तयार छौँ। भीमहात स्थानीय सरकार तयार छ र भावी रणनीति योजनाहरू तयार पार्दै अगाडि जान सकिन्छ। त्यसैले आजको मितिसम्म जसरी धैर्य धारणा गरेर बस्नुभएको छ पनि यसलाई अझै हामीले केही कहरहरू, केही बाध्यात्मक स्थितिहरू हामीले अझै पनि भोग्नुपर्ने अवस्था छ। यसलाई पनि धैर्यताको साथ सहन गर्दै भोलिको सुनौलो दिनहरूको अपेक्षामा सम्पूर्ण नेपाली दाजुभाइहरू, भीमहात नगरपालिकाका आदरणीय जनताहरू बस्नु भन्ने म तपाईँको चाहिँ नि यो युट्युब मार्फत, तपाईँको चाहिँ नि विचार मार्फत मैले यही शुभकामनाहरू व्यक्त गर्न चाहन्छु मनोजजी।
हजुर मेक सर, हजुरले चाहिँ अब आफ्नो अमूल्य समय दिनुभयो र हजुरको भनौँ न हजुरको कुरा राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ सर। आगामी दिनहरूमा फेरि हजुरसँग भनौँ न कुराकानी गरौँला। अहिलेको लागि चाहिँ बिदा हुन्छ।